छल्यौ पार्यौ नि पिर, पाए अन्त नपाए मैतिर जारको पानीले। ए पहिलो चोटि गाजल लाउँदा कस्ती भाछु दिलमाया हो र।
के सोच्नु भएको थियो तपाईँले?
होइन, मैले त्यो के सोच्नै सकिनँ कि, त्यही भएर। आछु आछु गरायो हो मलाई त तिम्रो बानीले। अब कसरी भने दुईटा खुट्टाको बिचमा के हुन्छ त? जे राखे त्यही हुन्छ नि, होइन र?
www.fewatimes.com.
स्वागत छ यहाँलाई फेवाटाइम्स.कममा।
Thank you.
केमा व्यस्त हुनुहुन्छ? यति राम्री भएर आउनुभएको छ,
आँखा हो त्यो त सबैको।
व्यस्त केमा हुनुहुन्छ?
बेस त अब यही प्रोग्रामहरू हो।
घुमघाम गरेर आउनुभयो, कस्तो कस्तो हुँदो रहेछ घुम्न जाँदाखेरि? चिसो कस्तो भयो? मान्छेले भन्छन् नि नेपालको स्विजरल्यान्ड भन्छन् होइन, कस्तो रहेछ ठाउँ?
कहाँ
कहाँ कहाँ घुमेर आउनु भएको थियो?
के अरे कालिन्चोक? कालिन्चोक एकदम बबाल रमाइलो, एकदम अविस्मरणीय क्षण भयो कि।
को को जानुभएको थियो?
साथीहरूसँग गएको। हिउँ एकदम हिउँ पऱ्यो होइन, हिउँले एकदमै मान्छे पुरिने खालको हिउँ पऱ्यो होइन। अब त्यो ठ्याक्कै गन्तव्यसम्म पनि जान सकिएन हिउँको कारणले गर्दा, त्यस्तै भयो, रमाइलो भयो।
तपाईँलाई मोडल भन्ने कि गायिका भन्ने?
अब के भन्ने होइन, फर्स्टमा अब मोडलबाट सुरु भएको होइन, फर्स्टमा मोडल भनेर चिन्थ्यो। अब आजभोलि गीत पनि गाउन थालिरहेको छु, गायिका पनि भन्नुहुन्छ होइन। अब गीत गाउन थालिसके पछाडि फेरि मोडलिङ गर्न छोडेको छु। अब त्यसलाई कसरी बुझ्नुहुन्छ?
त्यो ओठभन्दा तल भएको कोठी, त्यो कोठी भएपछि के के भन्छन् त्यसलाई आफ्नो हिसाबले व्याख्या गर्छन् होइन, तपाईँलाई चाहिँ के लाग्छ?
मलाई त केही लाग्दैन।
के होइन तपाईँको चाहिँ जस्तै धेरैजना मान्छेले चाहिँ ओठ नजिकै कोठी भन्ने खै के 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 भन्छन् होइन, तपाईँलाई चाहिँ जस्तै यो आफू रियल त हो नि कोठी, केही त्यस्तो कतिले भन्नुभएको छ कोठीको बारेमा वर्णन कतिले गर्नुभएको छ?
एकदम। वर्णन त अब प्राय गर्नुहुन्छ गर्ने मान्छेहरूले होइन, सबैले त गर्नुहुन्न।
तपाईँको हाँसै तपाईँको एकदम मिठो रहेछ होइन, तपाईँको जस्तै मान्छेले तारिफ तपाईँलाई गर्दाखेरि होइन, जस्तो आफैलाई तारिफ गर्दाखेरि यति राम्री छ त भनिहाल्छन्, यस्तो राम्रो छ उस्तो राम्रो छ, तारिफ गर्नलाई के के गर्छन्?
तारिफ त मेरो स्माइलै मनपर्छ भन्नुहुन्छ प्रायले चाहिँ होइन, यस्तै हो।
कतिजना मान्छेले भन्नुहुन्छ होला म यस्तो, तिम्रो आँखा राम्रो, तिम्रो हाँसो राम्रो, तिम्रो ओठ राम्रो, तिम्रो शरीर राम्रो, अनि तिमी मनपर्छ भनेर त्यस्तो त्यस्तो अफरहरू चाहिँ कतिको आएको छ?
अब त्यो त सङ्ख्या गनेर बस्ने कुरा हुँदैन होइन, अब प्राय भनिरहनु भएको हुन्छ, ठिकै छ भने thank you भन्ने हिँड्ने त हो नि। के हो?
कस्तो मान्छे आयो भने चाहिँ ओके ल ठिकै छ भनेर घरजम गर्ने खालको मान्छे चाहिँ कस्तो मान्छे आयो भने?
ओ my God, घरजमको विषयमा चाहिँ मैले अझै सोचेको छैन, अझै मलाई 2-3 वर्ष हतार छैन यो विषयमा।
अस्ति भर्खर एउटा साथीले फेसबुकमा हालेको थियो कि मेरो साथीले चाहिँ, मेरो साथीको छोरा भइसक्यो, आफू चाहिँ लायक छोरा पनि बन्न सकिया छैन अहिलेसम्म भन्थ्यो होइन, अरू साथीहरूको बिहा गरिकन छोराछोरी भइसक्यो, अनि तपाईँको अझै बेला भएको छैन भन्नुहुन्छ।
अब अरूले त सोच्नु होला किन नगरेको होला भनेर होइन, तर मलाई आफूलाई हतार लागेको छैन भने अरूले सोचेर मलाई के हुन्छ र होइन।
तपाईँको म्युजिकल जर्नीको बारेमा थोरै बताइदिनुहोस् न, कसरी सुरुवात गर्नुभयो होइन? सानै हुँदाखेरि तपाईँ आफै डान्स गर्नुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो कि यहाँ आएपछि चाहिँ गीत गायिका बन्ने भनेर आफै त्यत्तिकै सुरु गर्नुभयो कि सानोदेखिको थोरै बताइदिनुहोस् न।
अब यस्तो हो, सुरुमा त अब खासै बच्चादेखिबाट चाहिँ एउटा कलाकार बन्छु भन्ने त्यो चाहिँ प्लान थिएन होइन। अब फर्स्टमा त बच्चामा पढियो स्कुलमै होइन, गाउँमै पढियो, उतैतिर अब काम गरियो, जब गरियो, पढियो होइन। त्यो पछाडि बिस्तारै काठमाडौँ आएको, काठमाडौँ आइसके पछाडि पनि तत्कालै म कलाकार नै हुन्छु भनेर गाउँबाट चाहिँ म आएको होइन वास्तवमा होइन। अब अरू अरू कामहरू गरियो, त्यस पछाडि लगत्तै बिस्तारै बिस्तारै चाहिँ अनि फिल्डमा चाहिँ इन्ट्री भएको।
राम्री पनि हुनुहुन्थ्यो पहिला सुरुमा तपाईँ कलाकार बन्दिनँ भन्दै गर्दाखेरि कतिले सजेस्ट गर्नुभएको थिएन त यस्तो राम्री छौ, मोडल बन, यस्तो गर, हिरोनी बन भनेर सजेस्ट गर्नुभएको थियो कि थिएन?
अब त्यस्तो सिरियसली रूपमा चाहिँ अब त्यति साह्रो चाहिँ आएन कुरा होइन। अब बन्दिनँ भन्दा पनि अब त्यो हुन्छु भन्ने प्लान थिएन कि मेरो, त्यो भएर अब अरूलाई अब त्यो कुराहरू सेयर गर्ने कुरै भएन होइन। अब कसैले त्यस्तो सिरियसली रूपमा तिमी यस्तो बन भनेर चाहिँ भन्नु भएन।
जस्तै तपाईँ कलाकार बनेर गाउँ गइराख्दा, कलाकार नबनिकन गाउँ गइराख्दाखेरिको फरक के हुँदैछ?
फरक त अभियसली फरक त भइहाल्छ होइन। अब यस्तो हुन्छ, अब पहिला पहिलातिर चाहिँ गाउँ जाँदाखेरि अब त्यस्तो खासै त्यति भ्यालु हुन्थेन। अब आजभोलि चाहिँ गाउँतिर जाँदाखेरि अब कसैले अब अन्य ठाउँमा पनि अब मेरो भिडियोहरू हेरिरहेको मान्छे हुन्छ नि, मलाई चिन्नुहुने मान्छेहरूले भेट्दा चाहिँ अलिकति अर्कै फिल गर्नुहुन्छ होइन, फोटोसोटो खिच्ने यताउति, यस्तो भिडियो हेरेको थिएँ, यस्तो गीत गाउनुभएको हजुर है भन्ने त्यस्तो कुराहरू चाहिँ आउँछ, खुसी लाग्छ,
अचम्म लाग्दैन जस्तै कोही मान्छेहरू तपाईँ आफै कुनै दिन कसैको फ्यान भनेर फोटो खिच्दै जानुहुन्थ्यो होला होइन, अहिले तपाईँलाई आफैलाई मान्छेले म तपाईँको फ्यान हो, तपाईँको राम्रो हुनुहुन्छ भनेर फोटो खिच्दा कस्तो लाग्दो रहेछ?
एकदम खुसी लाग्छ नि।
गायिका भई गायिकासँग कुरा गरिसकेपछि गीत नसुन्ने त कुरै हुँदैन होइन। एउटा तपाईँलाई मनपर्ने अथवा तपाईँले यो चाहिँ म गाइराख्छु, यो चाहिँ म कसैले अफर गर्यो भने यो चाहिँ गीत गाइहाल्छु भन्ने गीत कुन चाहिँ हो?
अब अफर गऱ्यो भने अब मलाई एक गीत गाउँछु भन्ने चाहिँ हुँदैन होइन, आफूले गाएको गीत सबै राम्रै लाग्छ होइन, सबै गीतलाई सम्मान गर्नै पर्छ। अब त्यो हिसाबले गर्दा गीत गाउने हो। अहिलेको क्रममा चाहिँ म मेरो शिव हमाल दाइले लेख्नु भएको होइन, दिलमाया भन्ने गीत चाहिँ गाउँछु है। हे बाटो हिँड्दा छिमेकीले मैलाई हेर्न थाले, ओर पर अल्लारेले मैलाई घेर्न थाले, मेरो बैसा नयाँ नयाँ, मेरो चोली नयाँ नयाँ, मेरो जोबन नयाँ नयाँ, ए पहिलोचोटि गाजल लाउँदा कस्ती भाछु दिलमाया, ए पहिलोचोटि गाजल लाउँदा कस्ती भाछु दिलमाया, दिलमाया दिलमाया कस्ती भाछु दिलमाया, पहिलोचोटि गाजल लाउँदा कस्ती भाछु दिलमाया, ए पहिलोचोटि गाजल लाउँदा कस्ती भाछु दिलमाया। Thank you.
गाजल त आउनै भएर हिँड्छ, कति भनौँ मैले अब।
अब मैले त्यो गीत गाएको, गीत गाएँ भन्दा मैले गाजलै लाउनु पर्छ भन्ने छैन नि त।
तपाईँलाई बाहिरबाट मैले ठ्याक्क हेर्दाखेरि चाहिँ तपाईँ त पप गायिका, रक गायिका जस्तो देखिन्छ होइन, लोकदोहोरी चाहिँ कसरी आउनुभयो?
अब यस्तो हो, अब स्ट्रक्चर र अब ड्रेसअपले त्यो अनुसार अब त्यो गीत त्यस्तै खालको गाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब मैले भनि त हालेँ, मैले लोकगीत गाएँ होइन, म दोहोरी फिल्डबाट म आएँ, मैले लोकदोहोरीलाई माया गर्छु। लोकदोहोरीको फिल्डकोसँग मेरो सर्कल हुन्छ नि, सङ्गत, साथी सङ्गत होइन, लिङ्क दोहोरीमा छ भन्दैमा मैले दोहोरीकै त्यो टिपिकल गुन्यो चोलो लाएर हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन कि होइन। मैले त मेरो मनबाट माया गर्ने हो, मेरो मनदेखिबाट सम्मान गर्ने हो नि लोकगीतलाई त। मैले लोकगीत गाउन मलाई इजी लाग्छ होइन भन्दैमा अब मैले जस्तो ड्रेसअप गरे पनि त्यो फरक पर्दैन जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ।
हामी केही प्रश्नहरू सोध्छौँ, त्यसको जवाफ हजुरसँग मात्रै छ, हजुरले दिन्छ। हामी त्यसको अप्सन दुईवटा दिन्छौँ, तपाईँलाई कुन मनपर्छ दुईवटा सोध्छौँ, त्यसको जवाफ दिनुहोला। दुईवटा मध्ये एउटामा छान्नु पर्दा पानीपुरी र चटपटे।
ओ my God, panipuri र चटपटे। पानीपुरी,
पानीपुरी। केक र चक्लेट।
चक्लेट,
प्रदीप र अनमोल हिरोमा।
अनमोल,
पूजा र आँचल।
आँचल,
बिएफ कि बुवा।
बुवा,
मोमो कि चाउमिन।
चाउमिन,
नेपाली फिल्म कि हिन्दी फिल्म।
नेपाली,
मासु भात कि दाल भात।
मासु भात,
सारी कि वान पिस?
दुइटै पाइएन दुइटा, साडी,
एउटा एउटा मात्रै। हाई हिल कि तपाईँको फ्ल्याट चप्पल?
त्यो त ड्रेसअप अनुसार,
दुईटामा एउटै छान्नु पर्ने।
स्यान्डल,
स्कुटी कि कार?
कार।
मुस्ताङ कि जापान?
मुस्ताङ गएको छैन, जापान गएर आएँ है, जापान।
हामी केही क्वेसनहरू सोध्नेछौँ, यसको अर्थ हुन्छ होइन। केटीहरूको गोलो केटाहरूको लामो हुन्छ के हो?
हजुर,
केटीहरूको गोलो हुन्छ, केटाहरूको लामो हुन्छ के हो?
I don't know, थाहा भएन,
केही गेस?
थाहा छैन।
गेसै गर्न सक्नु भएन।
गेस गर्न सकिनँ मैले, सरी।
यो चाहिँ केटाहरूको टिका, केटीहरूको पनि टिकै हुन्छ।
टिका कसरी
केटाहरूले लामो टिका लाउँछन्, केटीहरूले ट्याक्क टिका लाउँछन्।
हो र?
के सोच्नु भएको थियो तपाईँले?
होइन, मैले त्यो के सोच्नै सकिनँ कि, त्यही भएर।
फेरि अर्को छ, केटीहरूको दुईटा खुट्टाको बिचमा के हुन्छ?
दुईटा खुट्टाको बिचमा,
तपाईँ आफै केटी हुनुहुन्छ, केटीहरूको दुईटा खुट्टाको बिचमा के हुन्छ?
खुट्टाको बिचमा भन्नाले अब कसरी भने दुईटा खुट्टाको बिचमा के हुन्छ त? जे राखे त्यही हुन्छ नि होइन र?
तपाईँको दुईटा खुट्टा भयो, दुईटा खुट्टाको बिचमा घुँडा हुन्छ।
Oh my God, यस्तो
अब अर्को छ, गाई भैँसीको चारवटा हुन्छ, केटी मान्छेहरूको दुईटा हुन्छ, के हो?
खुट्टा
यो त मिलाउनु भयो। केटाले लुकाउने, केटीले देखाउने के हो?
केटाले लुकाउने
केटीले देखाउँछ।
फिगर होला है, फिगर होला सर।
गेस गर्नु न, मिलेन,
ए खै अब जस्तो जस्तो लाग्छ फेरि अब होइन नभनिहालौँ।
भन्नु न ल।
केटा मान्छे चाहिँ लुकाउँछ
केटा मान्छेले लुकाउँछ, केटी मान्छेले देखाउँछ।
के होला त त्यस्तो, खै थाहा भएन मलाई।
भन्न लाग्नु भएको थियो अघि न।
होइन मैले गेस गरेको कुरा अर्कै हो कि, त्यही भएर
कस्तो कुरा गेस गर्नुभयो?
होइन के अब त्यो फरक हुनसक्छ नि त, त्यही भएर मलाई पास मैले जानिनँ यो कुरामा।
यो चाहिँ पर्स हो होइन, केटाले चाहिँ लुकाएर राख्छ, केटीले चाहिँ देखाएर हातमा बोकेर हिँड्छ।
ओ my God, खै म देखाउँदिनँ त्यही भएर थाहा नभए होला। मैले पनि ब्यागमै लुकाएर राखेर हिँड्छु। त्यही
अब अलिकति थोरै रमाइलो गरियो होइन, एउटा गीत सुनौँ न त।
भएर गीत फेरि सुन्ने, गीत कुन सुन्ने त? ढाट्यौ छल्यौ पार्यौ नि पिर, पाए अन्त नपाए मैतिर, जारको पानीले मूलको पानी बिर्सायो आजकल त जारको पानीले, लास्टै एउटा गरायो हो मलाई त त्यो जवानीले, मूलको पानी बिर्सायो आजकल त जारको पानीले, लास्टै एउटा गरायो हो मलाई त त्यो जवानीले, आछु आछु गरायो हो मलाई त तिम्रो बानीले। Thank you.
जस्तै गायिका बन्नुभयो, मैले चाहिँ गायिका बनेर यो कुरा चाहिँ मिस गरेँ अथवा यो कुरा चाहिँ म यो नभएको भएदेखि, गायिका नभएको भएदेखि यो हुन्थ्यो भन्ने चाहिँ के छ?
अब त्यस्तो साह्रो पछुतो र गुनासो भन्ने छैन यो फिल्डमा लागेर होइन, खुसी नै छु है। अब आफूले यही फिल्डलाई एउटा चाहिँ सिलेक्ट गरेर लागिसके पछाडि त्यस्तो पछुतो भन्ने कुरा छैन होइन, खुसी नै छु, रमाइलो नै छ होइन, म सन्तुष्ट नै छु यो फिल्डमा होइन। अब यो फिल्डमा यदि नभएको भए चाहिँ ब्याक चाहिँ म अब त्यो पछाडि चाहिँ होइन, अब सिङ्गर यदि नभएर कलाकारिता फिल्डमै नआएको भए चाहिँ अन्य म अब कुनै बिजनेसहरू गर्थेँ होला जस्तो लाग्छ मलाई। जबहरू यस्तै बिजनेस होइन, बाहिरतिर जाने अलि राम्रो कन्ट्रीतिर होइन, त्यस्तै हुन्थ्यो होला।
हुन्छ, हामीसँग रमाइलो कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
www.fewatimes.com.